प्रचण्डसँग मिले नेपाली कांग्रेस प्रचण्ड पथ जस्तो देखियो। अहिले केपीसँग सरकार छ, नेपाली कांग्रेस तपाईँको केपी पथमा छ। कांग्रेस कांग्रेसको पथमै छैन नि त। कांग्रेसको अस्तित्व नै तपाईँको अरूमा बिलाइ गरिदिनु भएपछि त
अब पथमा ल्याउनलाई त कारवाही फटाफट चलेको छ त, हेर्नु देख्नु भएन।
कारवाही कस्तो चलाएछ भन्नु न।
अब लुम्बिनीका महामन्त्रीदेखि लिएर खोटाङका सभापतिसम्म एकैचोटि चट भएको छन्।
काङ्ग्रेसी तपाईँको रियल काङ्ग्रेसहरूलाई गैर काङ्ग्रेसीहरूले कारवाही गराइरहेछन्। जो हिजो अरू पार्टीमा थिए, जो वैधानिक रूपमा चाहिँ नि अहिले पनि काङ्ग्रेसका सेन्ट्रल कमिटीका मेम्बर होइनन्। विधानको कुरा गर्ने हो भने वैधानिक रूपमा त डाक्टर सुभाष चन्द्र यादव हो नि, शहीद पुत्र डाक्टर सुभाष चन्द्र यादव पूर्व केन्द्रीय कोषाध्यक्षका पुत्र हुन् नि, केन्द्रीय सभा हुन् नि। नेपाली काङ्ग्रेसको विधानमा 10 वर्ष क्रियाशील नभएको व्यक्ति केन्द्रीय सभा लड्नै पाउँदैन। अघिल्लोमा संसदीयमा नेकपा एमाले संसद भएका कङ्ग्रेसमा को महाधिवेशनमा आइपुग्दाखेरि भर्खर 4 वर्ष मात्रै भएको थियो चौधरीको। चौधरीलाई रोक्नुपर्छ भनेर त्यति बेला चाहिँ नि विधानले दिँदैन भनेर डाक्टर सुभाष चन्द्रले उजुरी पनि गरेका, उजुरी नै लिएन तपाईँको चाहिँ नि। त्यसपछि सर्वोच्च गए, सर्वोच्चमा नै कति कुनै कति 23 कि 34 पेशीसम्म रोकियो भनेपछि अब उनी वैधानिक पनि होइनन् र हिजो कांग्रेस पनि होइनन्, केवल पैसाका बलमा आएका। अब पैसा पनि उनीहरूले मेहनत गरेर कमाएको होइन, देशमा नीतिगत तरिकाले भ्रष्टाचार गरेको भन्ने कुरा धेरै धेरै उदाहरणले छरपष्ट छ भने अब तपाईँको हेर्नुहोस् न, जो चाहिँ कारवाही भएको छ, जो चाहिँ काङ्ग्रेसका जरा काङ्ग्रेसका जगबाट आएका मान्छे।